नमस्ते सम्पूर्णमा, आज जेठ 6 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने एउटा राम्रो रेसिस्टेन्टलाई तोडेर ब्रेक गरेर माथितिरको यात्रा देखाएको छ हैन। आज ग्याप ओपनिङ पनि भयो, 25-26 अङ्कले ग्याप ओपनिङ भएको थियो हैन। ग्याप ओपनिङ भए पश्चात पनि ग्याप ओपनिङ फिल गरेर मार्केट माथितिर गएर आज बन्द भएको छ। नेप्से परिसूचक उच्च अङ्कले उकालो लागेको हो र लगातार 4 कारोबार दिन बढिसके पछाडि 2 दिन प्रफिट बुक भयो, एउटै ठाउँमा चाहिँ सस्टेन भएको थियो हैन। त्यसपछि चाहिँ आज एउटा बुलिस क्यान्डलले मार्केटलाई पोस्ट गरेको छ हैन। त्यसै गरी आरएसआईले पनि बुलिस डाइभर्जन देखिएको छ हैन। आरएसआईले पहिलेदेखि पनि बुलिस नै देखाइरहेको थियो। यहाँ प्राइसले चाहिँ अर्को लो बनाउने तर्खरमा थियो भने यहाँ आरएसआईको चाहिँ लेभल भने माथिबाटै मोडिएको थियो। यसको भनाइको मतलब नेप्से परिसूचकमा केही बुलिस डाइभर्जन पहिलेबाट देखिन्थ्यो हैन, तर एमएसिडीबाट भने जिगज्याग देखिन्थ्यो हैन। एमएसिडी त्यति राम्रो थिएन, तर अहिले भने एमएसिडीका हिस्टोग्रामका बारहरू पोजिटिभ एरियामा ठुल्ठुलो हुँदै बढ्दै गएका छन् हैन। नेप्से परिसूचकमा क्यान्डल वाइज अथवा प्राइस वाइज हेर्नुहुन्छ भने पनि नेप्से परिसूचकमा एकदमै राम्रो देखिएको छ। यसको बारेमा एकैछिनमा हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा पहिला हामीहरूले सामान्य अपडेट लिनतर्फ लागौँ हैन। नेप्से परिसूचकमा आजको कारोबार के कसो रह्यो? आज नेप्से परिसूचक 42.59 अङ्कले आज बढेर बन्द भएको छ। नेप्सेमै आज 2.10 पर्सेन्टेजले आज नेप्से उकालो लागेको हो। स्ट्रङ बुलिस छ इन्भेस्टरको सेन्टिमेन्ट नेप्से अल्फा मार्फत हेर्दाखेरि है त। त्यसै गरी डेलीलाई हेर्नुहुन्छ भने आयो, सुरुमा ओपनिङ भयो, ग्याप ओपनिङ भएको थियो, त्यसलाई फिल गर्न तलतिर आयो, त्यसपछि हायर हाई बन्दै मार्केट माथिसम्म पुगेको छ हैन। तथापि अन्तिम प्रहरमा भने एउटा प्रफिट बुक आएको थियो, त्यो पनि त्यति धेरै भएन, स्याडो चाहिँ सानो नै छ है त। आज नेप्से परिसूचकमा 4 अर्बभन्दा माथिको कारोबार छ, लगभग 4.75 अर्बको कारोबार छ टर्नओभर वाइज हैन। 2061.35मा गएर क्लोजिङ दिएको छ। आज पोजिटिभ स्टकहरू नम्बर अफ स्टक हेर्नुहुन्छ भने 191वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। त्यसै गरी 6वटा कम्पनीको पोर्टफोलियो जस्ताको तस्तै रह्यो। बावजुद आज 49वटा कम्पनीका लगानीकर्ताहरूले यति नेप्से परिसूचक यति अङ्क 42 अङ्कले उकालो लाग्दाखेरि पनि आज गुमाएका छन्, पोर्टफोलियो गुमेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज एएनएलबी, एसएबिएसएल, एसएलबिएसएल, त्यसै गरी एनएफएल, बिबिएल लगायतका कम्पनीहरूमा 4वटा माइक्रो फाइनेन्समा आज पोजिटिभ सर्किट लागेको छ हैन। त्यसै गरी एचएलबिएसएल, त्यसै गरी एनआइएमबी प्रमोटर, त्यसै गरी एमएचएनएल, रुरु, आरएफपिएलका लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। टप लुजरबाट हेर्नुहुन्छ भने मान्डु, पिपिएल, बिएचपिएल, जिएलबिएसएल, दोल्ती, हाइड्रो पावर लगायतका कम्पनीहरू टप लुजरमा छन्। हाइड्रो पावर धेरै आज टप लुजरमा देखिए। टर्नओभर सिएचडिसी, एफएमडिबिएल लगायतका कम्पनीहरूमा धेरै छ हैन। सिएचडिसीमा आज करिब 4.75 करोडको चाहिँ कारोबार भएको छ है त। त्यसै गरी ओसिलेटरबाट हेर्नुहुन्छ भने वान डेमा चाहिँ समरीमा चाहिँ बाईमा पुगिसकेको छ हैन। त्यसै गरी हामी 1 आवरमा पनि हेरौँ हैन। आवरलीबाट पनि बाईमा पुगि नै सकेको छ हैन। ट्रेन्ड फ्लोइङमा पनि स्ट्रङ बाईमा छ, समरीमा स्ट्रङ बाईमै छ। ओसिलेटर पनि अहिले चाहिँ एकदमै केमा छ त भन्दा स्ट्रङ बाईको एरियामा पुग्न खोजिसकेको छ। बाईको पनि उत्तरार्धमा देखिन्छ हैन। यहाँबाट सेल 2वटा, नेचुरल 4वटा र बाई 4वटा दिएको छ। त्यसै गरी अब सेक्टर वाइज हेरौँ हैन। सेक्टर वाइज हेर्दाखेरि आज सबैभन्दा बढी पर्सेन्टेज वाइज बढ्ने भनेको लाइफ इन्सुरेन्स 4.26 पर्सेन्टेजले बढ्यो हैन। नन लाइफ इन्सुरेन्स पनि 4.12 पर्सेन्टेजले बढ्यो। आज लाइफ र नन लाइफमा एकदमै उत्साहजनक देखिएको छ। त्यसै गरी अदर इन्डेक्स पनि 0.57 हैन, ब्याङ्किङ 2.44, त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 1.56 पर्सेन्टेज, विकास ब्याङ्क 1.24, माइक्रो फाइनेन्स 1.21, Investment 1.17, mutual fund 1.08, hotel and tourism 1.06, hydro index 1.04, finance 0.09 र ट्रेडिङ 0.35 पर्सेन्टेजले आज बढेको छ। आज घट्नेमा कुनै पनि छैन हैन, सबैमा आज बढेकै देखिन्छ। सबैभन्दा बढी turnover micro finance, hydro power, त्यसै गरी लाइफ, नन लाइफ लगायतमा चाहिँ टर्नओभर सबैभन्दा बढी छ हैन। सबैभन्दा बढी माइक्रो फाइनेन्समा टर्नओभर वाइज देखियो। हामी एनालाइसिसतर्फै लागौँ हैन। नेप्से परिसूचकमा आज भोल्युम पनि बढ्दो क्रममा छ हैन। आरएसआईबाट एकदमै राम्रो देखिन्छ, त्यसै गरी एमएसिडीबाट पनि एकदमै राम्रो देखिएको छ। यही ठाउँमा हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडिल ब्यान्डभन्दा सरी अप्पर ब्यान्डभन्दा माथि अप्पर ब्यान्डलाई घचेटेर माथितिर लागेको छ भनेको एकदमै स्ट्रङ बुलिस देखिएको छ यहाँबाट है त। एमएसिडीको चाहिँ अप्पर ब्यान्डभन्दा माथितिरै भएको दिन आज सही जोड्ने हो भने 4 कारोबार दिन भइसकेको छ। भनाइको मतलब एमएसिडीमा बोलिङ्गर ब्यान्डले एकदमै राम्रो भूमिका खेलेको देखिन्छ। जो साथीहरूले बाई गर्नुभएको थियो एमएसिडी चाहिँ सरी बोलिङ्गर ब्यान्डभन्दा माथितिर जब सस्टेन भयो बाई गर्नुभयो होला होइन। बोलिङ्गर ब्यान्डका अप्पर ब्यान्ड र लोवर ब्यान्ड पनि फुक्ने क्रममा छन्, मिडिल ब्यान्ड पनि माथितिरको यात्रा देखाउन खोज्दैछ। सुपर ट्रेनबाट पनि हामीले हेरौँ होइन, सुपर ट्रेनबाट पनि बाई आइसकेको छ होइन। सुपर ट्रेनबाट पनि बाई नै देखियो भनेको मतलब एकदमै राम्रो मोमेन्टम देखिन्छ है त। अब यही ठाउँमा हामीहरूले फिबोनाची लगाएर हेर्छौँ भने फिबोनाची लाई ब्रेक गर्यो होइन, हामीले यसलाई हटाइदिउँ। फिबोनाचीले चाहिँ ब्रेक गर्यो होइन, ब्रेक गरे पछाडि चाहिँ पुनः यहीँ रेसिस्टेन्ट के अरे सरी सपोर्ट लियो होइन। पहिला त गएर माथि 0.23 को एरियामा के अरे 0.32 एरियामा गएर ठोकियो, फेरि सपोर्ट चाहिँ 0.23 एरियामा लियो र त्यसपछि चाहिँ आज 0.38 को चाहिँ जुन एरिया थियो त्यसलाई पनि ब्रेक गरेर माथितिरको यात्रा गरि नै सकेको छ। यसबाट पनि एकदमै स्ट्रङ बुलिस देखिन्छ है त। कुनै पनि टेक्निकलबाट नेगेटिभ देखिएको छैन होइन, सबैबाट चाहिँ एकदमै राम्रो देखिएको छ। हागिनासीबाट पनि एकदमै राम्रो देखिएको छ। लगातार 6 कारोबार दिन चाहिँ हरियो क्यान्डल बनेको छ होइन। हागिनासीबाट पनि एकदमै बुलिसमय देखिएको छ नेप्सेमा। आज केही साथीहरूले चाहिँ केही नेगेटिभ हुन्छ कि ब्याङ्कले चाहिँ 20% चाहिँ इयरली सेल गर्न पाउने भन्ने चाहिँ मौद्रिक नीतिको समीक्षामा देखियो होइन, त्यसबाट केही नेगेटिभ हुन्छ कि भन्ने थियो, तर चाहिँ यसलाई मार्केटले राम्रोसँग सपोर्ट गरेको छ होइन, जसले गर्दाखेरि नेप्से परिसूचकमा यति ठुलो चाहिँ उछाल देख्न पाइयो है त। नेप्से परिसूचकमा एकदमै राम्रो देखिएको छ र सेक्टर वाइज आज लाइफ र नन लाइफ पनि एकदमै बढेका छन् होइन। लाइफ इन्सुरेन्स एकदमै घट्दो क्रममा थियो होइन, लोवर लो बन्ने श्रृङ्खला जारी नै थियो होइन। हामीले यहीँबाट एउटा ट्रेन लाइन खिच्यौँ भने पनि एउटा ट्रेन लाइन चाहिँ यो एरियामा बन्छ है त। यो एरियामा एउटा ट्रेन लाइन जुनलाई आज मजाले ब्रेक गरेर बोलिङ्गर ब्यान्डबाट पनि अप्पर ब्यान्डलाई घचेटेर माथितिर होइन, सबै एरियाले एकदमै राम्रो देखियो होइन। आरएसआईको लेभल पनि 65को एरियामा छ, एकदमै राम्रो छ। एमएसिडीबाट पनि हिस्टोग्राम पोजिटिभ एरियामा 4 कारोबार दिनदेखि हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ र लाइन पनि सिग्नल लाइन र चाहिँ बाई दिनै सकेको छ, एकदमै राम्रो देखियो। अब यस्तो ठाउँमा चाहिँ अब बाई नगरिकन चुप्प लाएर बस्नु चाहिँ मैले भन्न सकिनँ है त। अब यही ठाउँमा सर्लक्क लाएर हेर्नुहुन्छ भने आज रेड पर्सन यानि कि 0.23 को जुन रेड पर्सन छ त्यसलाई पनि ब्रेक गरेर फिबोनाचीको लेभलभन्दा माथितिरको यात्रा गरेको छ भनेको यसबाट पनि एकदमै राम्रो मोमेन्टम देखिएको छ। केही करेक्सन आउँछ भने बाईलाई हेर्दा पनि हुन्छ। यो केही धेरै कारोबार दिनदेखि चाहिँ यसमा एकदमै नेगेटिभ चलिरहेको थियो, अहिले चाहिँ एउटा केही राइज आएको छ। त्यसै गरी हामीले नन लाइफलाई पनि हेरौँ होइन। नन लाइफमा पनि एकदमै राम्रो देखिन्छ होइन। नन लाइफ विगत केही कारोबारदेखि अलिकति राम्रै देखिएको थियो, एउटा हायर हाई बन्ने क्रम चाहिँ जारी नै छ होइन। यही हेर्नुहुन्छ भने पनि मार्केट बढ्ने क्रममा यो लोभन्दा आइपुगेन, फेरि माथि गयो होइन, थोरै करेक्सन आए पनि फेरि अप्पर मोमेन्टै लिएको छ भनेको मतलब यसमा एकदमै राम्रो मोमेन्टम छ। लाइफ र नन लाइफ दुइटैमा एकदमै राम्रो मोमेन्टम देखिन्छ। यसमा त धेरै पहिला नै बाई आइसकेको थियो होइन।
कतिपय साथीहरूले बाई पनि गर्नुभयो होला। एमएसिडी पनि, सरी आरएसआई पनि 68को लेभलमा पुगेको छ, एमएसिडी पनि एकदमै राम्रो देखिएको छ। Technical wise as a technical view होइन एकदमै राम्रो देखिएको छ मोमेन्टम। लाइफ र नन लाइफलाई तपाईँले कतै करेक्सन आउँछ भने त्यति धेरै बढिसकेको छैन होइन। अब माथि झरुन्जेली झर्न दिएर अब झर्न धर्म आएपछि चाहिँ अथवा झरेर बढ्ने प्रयास गर्ने क्रममा चाहिँ हामीहरूले बाई गर्दा धेरै सुरक्षित देखिन्छ होइन। अहिले पनि लाइफ र नन लाइफमा एकदमै राम्रो देखिएको छ। तथापि सबै सेक्टर चाहिँ आज रातो कुनै छैन होइन। तैपनि अबको लागि चाहिँ तपाईँले बाई लिस्टमा राख्नु पऱ्यो भने चाहिँ फर्स्ट नन लाइफ, त्यसै गरी लाइफ, त्यसपछि चाहिँ अब हाइड्रो पावर बढेको छैन होइन। अब हाइड्रो पावरले कसरी लिन्छ, हाइड्रो पावरलाई चाहिँ एकदम बढ्ने प्रयास गर्ने बेलामा चाहिँ हेरौँला होइन। अब हाइड्रो नबढ्ने त कुरै हुँदैन, फेरि हाइड्रोमा धेरै साथीहरूले ट्रेड पनि गर्नुहुन्छ होइन। ट्रेडेबल स्टक पनि धेरै छन्, लो क्याप स्टकहरू पनि धेरै छन् होइन। आज एसएस प्रोमा आएका बाई सिग्नलहरूलाई चाहिँ हामीले एकचोटि हेर्छौँ। आज पाँचवटा कम्पनीमा फरवर्ड, जिबिएल, बिएसएल, एमडिबी, एमएलबिएस, एसएमबीमा आज बाई आएको छ। एसएस प्रोबाट हेर्दाखेरि फरवर्डमा चाहिँ स्टप लस 1157, एलटिपी 1300, टार्गेट 1470 छ। जिएलबिएसएलमा स्टप लस 712, टार्गेट 904, एमडिबीमा टार्गेट 558 दिएको छ भने स्टप लस 439, एमएलबिएसएलमा स्टप लस 1308लाई राखेर टार्गेट 1661, एसएमबीमा टार्गेट 1898 राखेर स्टप लस 1495, एलटिपी भने 1642 रहेको देखिन्छ। तपाईँहरूले केही टेन्सन नलिनुहोस् होइन। सेयर स्टक मार्केटलाई चाहिँ जो साथीहरूले बाई गर्नुभएको छैन होइन, उहाँहरूलाई बाई गर्न छुटिसकेको छैन। बल्ल आज त टेक्निकल वाइज एकदमै राम्रो स्मुथ देखिएको छ होइन। सबै साथीहरूले बाईलाई चाहिँ अलिकति प्राथमिकता, अब सर भन्नुपर्दाखेरि चाहिँ बाईमा चाहिँ धेरै रिवार्ड देखिन्छ होइन, सेल गर्दाखेरि चाहिँ रिवार्ड कम रिस्क ज्यादा देखिएको छ है त। तपाईँहरूले पनि बाईको लागि चाहिँ प्राथमिकता दिनुहोला। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।